म विदेश तामाङ, चुङथुङ युनाइटेड सिटिजन फोरमका सचिव। अनि फेरि पनि हामी हजुरहरू समक्षमा हामी आएका छौँ। हामीले विगतमा बिजनबारीमा यो बाटोको जुन बाटो छ, चेकपोस्टदेखिको बिजनबारीसम्मको बाटो अनि टुक्रुङ खोलादेखिको शान्तिटारसम्मको पानी अनि प्यारापाटदेखि छ्यासीसम्मको बाटो अनि आरुबोटेदेखि सन्तबेर गुरुङको घरसम्मको बाटोलाई लिएर हामी आइतबारको दिन अल ड्राइभर एसोसिएसन बिजनबारी नेपाली धर्मशालामा हामी चुङथुङ युनाइटेड सिटिजन फोरममा हामी मिटिङ बस्यौँ। यहाँहरूले एकदम राम्रो सुझावहरू हामीलाई दिनुभयो। अनि त्यस्तै प्रकारले हामी सोमबारको दिनमा अप्पर चुङथुङमा पारिजात हलमा सल्लाहबारी त्यहाँको वरिपरिका सातैवटा समाजसँग पनि हामीले बस्यौँ। यहाँहरूले पनि एकदमै हामीलाई राम्रो कुराकानी भयो त्यहाँनिर। हामीलाई यहाँहरूले पनि एकदमै राम्रो समर्थन जनाए। अनि त्यस्तै प्रकारले आज 4 तारिक बुधबारको दिन टाइगर हिल क्लबमा हामी यहाँको वरिपरिका 10वटा समाजलाई लिएर हामी फेरि पनि मिटिङ हामीले यहाँनिर बसेका छौँ। अनि यहाँ दसैँवटा समाजले पनि एकदमै राम्रो सुझाव सरसल्लाह दिनुभयो अनि एकदमै समर्थन हामीलाई जनाएका छन् भनेदेखिलाई आज टाइगर हिल क्लबका कोर कमिटीका सल्लाहकार चन्दन तामाङज्यूले तपाईँहरू समक्षमा एक दुई शब्द राखिदिनुहुनेछ।
नमस्कार, म चन्दन तामाङ, टाइगर हिल क्लब कार्यकारिणी सदस्य र विशेष चुङथुङ युनाइटेड सिटिजन फोरमद्वारा जुन एउटा अहिलेसम्म चुङथुङमा जे जस्तो प्रकारले डेभलपमेन्टको कामहरू हुँदैछ, ती कामहरू एउटा सही ढङ्गमा नभएको कुराहरू विषय लिएर यसलाई होइन भविष्यमा राम्रोसँगले गरेर लैजानुपर्छ भन्ने एउटा सोच राखेर जो एउटा सिटिजन फोरम गठन गर्यो, यसलाई हाम्रो क्लबको पक्षबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। र विशेष अब यो सिटिजन फोरमले जे जस्तो पहलहरू चालेर आगामी दिनमा गर्ने काम कुरोहरू जे जस्तो पाराले गर्छ, यसमा हाम्रो टाइगर हिल क्लबको पक्षबाट जे जस्तो प्रकारको सहयोगहरू पुर्याउनुपर्छ हामी अवश्य पुर्याउनेछौँ। यदि यस फोरमले काम गर्दै जाँदा कुनै प्रकारको अप्ठ्यारो असुविधाहरू आइपरे, यदि फोरमको जो एउटा उद्देश्य छ, माग छ, 23 अप्रेलदेखि यदि यो काम सुचारू रूपले भएन भने 7 दिनसम्म गाडी स्ट्याक गर्ने।
नमस्कार, र म दिनेश सुब्बा, विशेष गरेर चुङथुङ युनाइटेड सिटिजन फोरम एडभाइजर बडीबाट। र आज विशेष गरेर यो प्रेस मिडिया अगाडि आउनुको कारण जुन हाम्रो चुङथुङ युनाइटेड सिटिजन फोरमले जुन एउटा निर्णय लिएको छ यो बाटो अनि आज यो विशेष पानीको विषय लिएर र बाटोको जुन प्रकारको अनियमितता हामी सबैलाई याद भएको कुरो हो, बिजनबारीको जुन मेन रोड अनि यसरी नै सल्लाहबारीमा जुन एउटा जुन डिईडीबाट पानीको जुन एउटा स्किम पास भएको थियो 1 करोड 68 लाखको, त्यो काम पनि सुरु मात्रै गरेर त्यो लापरवाही त्यहाँनिर छाएको हामीले देखेका छौँ। र यो पानीको पनि भुक्तभोगी र बाटोको पनि भुक्तभोगी, यो विषय लिएर यो भुक्तभोगी जुन एउटा 7वटा समाजको प्रतिनिधिहरू लिएर आज हामी फोरमको तर्फबाट एउटा सभा बस्यौँ। हिजो पनि यसरी नै हामीले चालक दाजुभाइहरू बिजनबारी क्षेत्रको चालक दाजुभाइहरूसँग यसरी सभा बस्दा ती चालक दाजुभाइहरूले पूर्ण रूपले समर्थन दिएर फोरमको अध्यक्ष जो हाम्रो सदस्य श्री वीरेन्द्र तामाङज्यूले भावी कार्यक्रममा जुन हाम्रो मे 1 तारिकसम्म पनि यो कार्यक्रम बाटो हाम्रो क्लियर हुन सकेन भने जुन हामी भोक हडतालमा जाने उहाँले जुन एउटा निर्णय लिनुभएको छ, त्यो निर्णयमा चालक दाजु भाइले पनि सहमत जनाउनु हुँदै र यसमा अझ उहाँहरूको तर्फबाट सङ्गठनको तर्फबाट पनि भोक हडतालमा सहभागी बनिने हिजो उहाँहरूले हामीलाई आश्वासन दिए बापत आज त्यही विषय लिएर फेरि पनि हामी यहाँ चुङथुङ क्षेत्रको 7वटा समाजसँग यो पहल गर्दाखेरि आज चुङथुङको 7वटा समाजले पनि वीरेन्द्र तामाङज्यूले लिएको जुन एउटा पहल छ, 22 अप्रेलसम्ममा यो जुन सडकको मर्मती हुन सकेन, पानीको कामहरू सुरु हुन सकेन भनेदेखिको चक्का जाम गर्ने जुन एउटा उहाँले आह्वान पहिला गरिसक्नु भएको छ। यसरी नै चक्का जाम 7 दिन गरिसक्दा अप्रेल 30 तारिकभित्र पनि अझै लापरवाही ठेकेदारको तर्फबाट हुन्छ भने 1 मेदेखि चाहिँ उहाँले जुन एउटा अनसन बस्ने निर्णय लिनुभएको छ। यो कुरालाई यो सल्लाहबारी क्षेत्रको पनि 7वटा समाजले पूर्ण रूपले समर्थन आजको यो सभामा जनाउनु भएको छ।